हुँदैन आमामा, चिसो कचिलो हालेर के सक्दै।
बनाउनेहरूको नि अनुहार त देखाउनु पर्यो।
अनि त्यही भएर हात धोएको। म हात चाहिँ कहाँ धुनु त नि?
चटपटे बनाउँदा बनाउँदै निकै समय लाग्यो। जसरी हामी खाना बनाउँछौँ, हामी तरकारी बनाउँछौँ, त्यसरी खाना बनाउँदा तरकारी बनाउँदा जति परिकारहरूको आवश्यक हुन्छ, चटपटेलाई त्योभन्दा पनि दोब्बर परिकारहरूको आवश्यक हुन्छ। त्यसैले पनि चटपटे बनाउनको लागि निकै सामग्रीहरू चाहिन्छ। बहिनीहरूले निकै समय लगाएर निकै मेहनत गरेर मिठो चटपटे बनाउनु भयो र हामी सबै मिलेर खायौँ।
पानी हौ, हात धुने।
अनि यो चटपटे चाहिँ कुन ठाउँमा आएर खाएको अरे कान्छी?
कुन ठाउँ? चिया भञ्ज्याङ, इन्डिया र नेपालको सिमानामा।
चिया भञ्ज्याङ।
सुजाता त बोल्दैन, बोल्थ्यौ नि।
लु सुजाता बहिनी पनि भन्नु त, कहाँ कहाँ आएर हामीले चटपटे खाएको अरे?
हामीले चिया भञ्ज्याङ चिया भन्ज्याङमा
चिया भञ्ज्याङ।
आज चाहिँ नयाँ वर्ष मनाउनलाई हामीहरू यहाँ चिया भन्ज्याङमा आएको छौँ।
खाएको।
अनि हामीले चाहिँ अहिले यस्तो प्रकारको खानेकुराहरू बनाएर खानेवाला छौँ, खाँदैछौँ।
हाम्रो भोइस त हाल्नु, आफ्नो भोइस हाल्नु हुँदैन।
अनि सबैजनालाई happy new year,
त्यो साह्रो सबैले एकै स्वरमा भनौँ त लु।
happy new year.
ल
र चटपटे खाइसकेपछि हामी फेरि पनि उसरी नै घुम्न थाल्यौँ। चिया भन्ज्याङका पल्लो भञ्ज्याङ, पल्लो भञ्ज्याङ र ती हरिया वनपाखाहरू निहाल्दै हामी चिवा भन्ज्याङको वरिपरि घुम्न थाल्यौँ र त्यहाँका नयाँ नयाँ मान्छेहरूको अनुहारहरूसँग हामी निहाल्न थाल्यौँ। ती अनुहारहरूसँग हामी बातचित गर्न थाल्यौँ। त्यसै क्रममा सिक्किमका एकजना वृद्ध बासँग मेरो भेट भयो। बा निकै मिलनसार रहेछन्। बा लिम्बू थरका रहेछन्।
ए लु
गन्दै पहाडमा पहाड चौनङ यो के अरे च्याङसापो दिन पुग्यो, च्याङसापो पुगेको छैन।
औवा। ए
च्याङसापो यहाँदेखि छिर्छ अब हिँड्नु अहिले सक्दैन लाग्यो।
ए
अनङ आरो किनभने हामी साह्रो रहर थियो आउनु।
अनि कति टाइम लाग्यो नि तपाईँलाई यहाँ आइपुग्नलाई?
यहाँ आइपुग्नु हामी 6 बजी हो। अहिले कति बजी होला? मतलब 10 11 बजी, 6 बजीदेखि 10 बजीसम्ममा यहाँ आइपुग्यो होला।
ए सिक्किम आतोबे।
सिक्किम अब देन्ताम ही।